संस्कारले। तपाईँ साँच्चै हाँडाकोटमा एउटा घर निर्माण गर्न थाल्नुभयो, 70 लाख रुपियाँ दिएर एउटा ठेकेदारलाई दिनुभयो। हाम्रो जय सरले हाँडाकोटमा एउटा घर हाल्न थाल्नुभयो, 70 लाखमा ल ठेक्का दिनुभयो, ल मैले भनेको इँटा हालिदिएस्, सरिया हालिदिएस्, मैले भनेको जस्तो फिनिसिङ गरिदिएस् भनेर त्यो उहाँले डिटेल्स दिनुभयो। उहाँ चाहिँ काठमाडौँतिर हिँड्नुभयो, सुर्खेततिर हिँड्नुभयो। अब के साँच्चै त्यो ठेकेदारले उहाँले देखाए जस्तै सपनाको घर बनाउला त? बनाउँछ? बनाउँदैन। मैले भनेको के हो भने स्कुलको गेटबाट बच्चा छोडिदिएर, नाम लेखाइदिएर, ड्रेस किनिदिएर, कपी किनिदिएर, कापी किनिदिएर, पेन्सिल किनिदिएर, फी तिर्दिएर सन्तान राम्रो बन्दैन। त्यो यो अब जे गर्छ स्कुलको ठेक्का, जय सरको ठेक्का, सुरेन्द्र सरको ठेक्का, अर्कोको ठेक्का भनेर बच्चा छोड्नु भने तपाईँको बच्चा बिग्रिन्छ। किनभने अब त्यो ठेकेदारले के गर्छ, इँटा कम चलाल्छ, सरिया थोरै हाल्छ, सामान थोरै हाल्छ। अब त्यो हाँडाकोटको त्यो 70 लाखको त्यो ठुलो सपनाको जया सरको घर धेरै होइन, 4 हेक्टरको मात्रै, 4 हेक्टरको भूकम्प आउँछ, त्यो घर चकनाचुर हुन्छ, भत्किन्छ। स्कुललाई ठेकेदारी प्रथा, शिक्षकलाई ठेकेदारी प्रथाका रूपमा नछोडिदिनुहोस्। आउनुहोस्, तपाईँको लगानी छ, स्कुलमा आउनुहोस्, के गर्दै हुनुहुन्छ शिक्षकले, कस्तो पढाउँदै हुनुहुन्छ, मेरो सन्तान कस्तो छ, कहिलेकाहीँ सन्तानका राम्रा क्रियाकलाप ल्याएर पनि आउनुहोस् स्कुलमा आउँदा। खत्तम बर्बाद, मेरो त छोरो खत्तम छ, काम नलाग्ने छ नभन्नुहोस्। त्यो त काम नलाग्ने तपाईँकै कोखबाट, तपाईँकै आँगनबाट भयो बुवामा, यो स्कुलमा होइन। अस्ति 12 बर्दियाको एउटा स्कुलमा प्रोग्राम गर्दै जाँदा त्यहाँ मेयर कबिरजी आउनुभयो, त्यहाँको शिक्षा शाखाको उपसचिव देवेन्द्र पाण्डे पनि आउनुभयो। मेरो प्यारेन्टिङमा बस्दै गर्दा अनि उहाँहरू 10 मिनट आउनुभएको थियो, 1 घन्टा 2 घन्टा बसेर जानु भइसकेपछि अनि मेयर साहबले भन्नुभयो, सर म शिक्षामा नवीनतम सोच बनाएको एउटा मेयर हो, तपाईँले मलाई के यसो सहयोग गर्नु पर्यो भन्नुभयो। म त्यहाँबाट गएँ। मेयर साहबले घरमा चिया खाउँ भनिसकेपछि जाउँ त भन्ने हो। अनि चिया खाँदै गर्दा छिमेकीको एउटा त्यो छत जोडिएको रहेछ, छतमा एउटी नानी चाहिँ राम्री थिइन्। मैले फेरि केटाकेटी देख्यो भने चल्न मन लाग्ने, खेल्न मन लाग्ने। मैले त्यो नानीलाई कति राम्रो थिइन्, कति राम्री नानी, ज्ञानी है नानी भनेको कुकुर भनेर भनेको छोरी। म त तर्सिएँ, मलाई त कहाँ कहाँ के के सुने जस्तो लाग्यो। अनि त्यसपछि फेरि अझ होइन क्या भनेर फेरि के छ नानी भनेको बाँदर। अनि मेयर सरले भन्नुभयो, सर त्यो छोरी साह्रै बेमान्छे छोरी छ। मलाई त्यहाँ चिया खाने भन्दा पनि मलाई त ठुलो एउटा झड्का पर्यो। अनि त्यो गर्दा गर्दै मेयर साहबले आज सर बडैया तालको माछा आज तपाईँ यतै बस्नुपर्छ, ठिक छ जहाँ बसे बस्ने छ, भावना लाग्नु पर्यो भन्ने हुन्छ। मलाई त्यहाँ खाना भन्दा पनि त्यो छोरीको दृश्य हेर्न मन लाग्थ्यो। बेलुका साँझ पर्यो, साँझ परिसकेपछि म सबै मेरो आँखाभरि त्यहीँ गइरहेको। बेलुका आमाले खाना खुवाउने बेला खाना खुवाउन छतमा ल्याउनु भयो काखमा हालेर। अनि त्यो खाना खुवाउँदाखेरि छोरीले मान्ने रहेछ, चकचक गर्ने, कति बेला आमाको यसरी कपाल तानिदिने, के के गर्दैछ। अनि त्यति बेला आमाले कुकुर्नी भन्नुहुँदो रहेछ, हेर्नुहोस्, बाँदर नै भन्नुहुँदो रहेछ, कुकुर्नी भनेको सुने मैले आमाले। ए बाबा, पिएचडी गरेकी आमा त यहीँ रहेछन्, सिकाउने गुरु त शिक्षक यहीँ रहेछ, स्कुल किन सिक्न पर्यो? त्यो 3 वर्षकी छोरी स्कुलको गेट नदेखेकी, स्कुलको त्यो भित्ता नदेखेकी, शिक्षकको अनुहार नदेखेकी छोरीले त्यस्तो शब्द कहाँबाट सिकी? मलाई त्यो जान्न थियो, त्यो त घरबाट सिकेर आयो नि त, त्यो कुरा त घरले सिकायो नि, आमाले सिकाउनु भयो नि। त्यसैले भोलि सन्तान हाम्रो हातबाट चिप्लियो, भोलि सन्तानले आँसु, खुनका आँसु रुन पर्यो भने बुवा आमा, जुन दिन हाम्रो सन्तान हाम्रो हातबाट चिप्लिन्छ, जुन दिन हाम्रा हातबाट सन्तान चिप्लिन्छ, त्यो दिन खुनका आँसु रुनुपर्छ हामीले।
भनेर छोरालाई ल्याएर प्रिन्सिपल सर सुरेन्द्र सरको अगाडि आउनुभयो। सुरेन्द्र सरलाई बोलाउनु भयो, छोरालाई पनि बोलाउनु भयो। अनि छोरोले भन्यो, तिमी कानी आमा किन आएकी? मलाई हुँदा हुँदा मेरो लाज, मेरो इज्जत छैन, मेरा साथीले थाहा पाउन्नन्, मेरा साथीले थाहा पाउँदैनन्। आमालाई गाली गर्यो, घर पनि गाली गर्यो। छोरो हुर्किँदै गयो, ट्यालेन्ट थियो, पढ्दै गयो, स्कलरसिपमा ऊ अमेरिका गयो पढ्न उच्च शिक्षाका लागि। छोराले उतै विवाह गरेछ। फेरि हाँडाकोटबाट, सरी अमेरिकाबाट त्यो छोरो यहीँ जम्मू काँधमा आएछ। दुईटा एउटा नाति एउटा नातिनी रहेछन्। आमाले थाहा पाउनुभयो मेरो छोरो आयो अरे, छोरालाई भेट्न जान्छु। आमाले मकै भुटेर दही लगाएर आमाले आफ्नै हातले हालेको त्यो रोटी लगाएर छोरालाई भेट्न जानुभयो। वर्षौँ भएको थियो छोराको अनुहार नदेखेको। दुईटा नाति नतिना नदेखेका ती नाति नतिना खेल्दै थिए आँगनमा। एउटा आँखो भएकी आमा त्यहाँ आँगनमा प्रवेश गर्ने बित्तिकै ती नाति नतिना डराएर घरभित्र जाँदै गर्दा को आएछ भनेर छोरो बाहिर आउँदै गर्दा आमालाई देख्छु। आमालाई गेटबाटै बाहिर पठाउँछ, किन आयो कि तिमी यहाँ? हुँदा हुँदा मेरा छोराछोरीलाई तिमीले चाहिँ तेरी आमा कहानी रहेछ भनेर मेरो इज्जत छैन, मेरा नाति नातिना आउँछ त्यो देखाउन आयो कि मेरा छोराछोरीलाई देखाउन आयो कि तिमीलाई पैसा चाहिए म त्यहीँ हाँडाकोट आउँछु नि, यहाँ किन आउनु पर्यो? आमालाई त्यहाँ दैलोमा पाइला टेक्न दिन्न। त्यो छोरा उच्च शिक्षामा यो स्कुलमा राम्रो गरेको कारण वार्षिक उत्सवमा यो स्कुलले त्यो छोरालाई सम्मान गर्दैछ अरे, आज वार्षिक उत्सवमा मेरो छोरा आउँदैछ अरे भन्ने कुरा आमालाई पनि थाहा हुन्छ। अब त्यहाँ जाउँ, फेरि त्यहाँ पनि छोराको इज्जत जाने हो कि? म जाँदिनँ, म हेड सरलाई एउटा चिठी लेखेर दिन्छु, हेड सरलाई एउटा चिठी लेखेर दिन्छु मेरो छोरालाई, मेरो प्राण प्यारो छोरो एउटा छोरो। चिठी दिनुहुन्छ हेड सरले। सम्मान कार्यक्रम सकिसकेपछि त्यो चिठी सुरेन्द्र सरले त्यो छोरालाई दिइसकेपछि छोराले घरमा गएर त्यो चिठी पल्ट्याउँछ, पढ्छ। चिठीमा लेखिएको थियो, मेरो प्यारो प्राण प्यारो छोरा, मेरो कलेजोको टुक्रा, मेरो राजकुमार, मेरो मुटुको टुक्रा, त्यो छोरा राजेन्द्र, राजेन्द्रले आफ्नो चिठी पढ्छन् र त्यो चिठीमा आमाले लेख्नु भएको थियो, हामी यस्ता थिएनौँ, हामी यस्ता गरिब थिएनौँ बा छोरा, जति बेला तिमीलाई लिएर म र तिम्रो बुवा सुर्खेत जाँदै गर्दा, घुम्नका लागि तिमीलाई घुमाउन सुर्खेत जाँदै गर्दा गाडी कर्णालीमा खस्यो, त्यति बेला तिमीले एउटा आँखो गुमायौ। मैले अथक प्रयास गरेँ तिम्रो बुवालाई, मेरो श्रीमानलाई बचाउनका लागि तिम्रो बुवालाई बचाउन अथक प्रयास गरेँ, गहना बेचेँ, घर बेचेँ, तर बचाउन सकिनँ छोरा। तिमीले त्यो एक्सिडेन्टमा, त्यो दुर्घटनामा तिमीले आँखो गुमायौ, मैले मेरो श्रीमान गुमाएँ। र मेरो कलिलो उमेरको त्यो छोराले आँखो गुमाउँदै गर्दा मलाई मेरो त्यो छोराले दुइटै आँखाले यो संसार हेरोस् भनेर मैले डाक्टरलाई निकै निकै बिलौना गरेर नाइ भन्दा भन्दै मेरो आँखो तानेर तिमीलाई दिएको छोरा। डाक्टरले भनेको थियो 40 वर्ष पुग्यो भने त्यो आँखाको नजर सकिन्छ, त्यो आँखोले काम गर्दैन भनेको थियो। अब तिमी 40 वर्ष पुग्न थाल्यौ छोरा, अब तिमीलाई फेरि अर्को आँखो चाहिन्छ भनेर म तिमीलाई आँखो दान गर्न आएको छोरा, तर तिमीले मलाई गेटभित्रै छिर्न दिएनौ। म कसरी तिम्रो त्यो आँखो, एउटा आँखाले यो संसार हेरेको देख्न चाहन्थेँ। छोरा, मैले तिम्रो काख भुलेको पनि धेरै भयो। तिम्रो बुवा बितिसकेपछि तिमीमा ठुलो सपना देखेको थिएँ मैले पाइनँ। छोरा, तिमी जहाँ भए पनि तिम्रा पनि छोराछोरी छन्, तिम्रा पनि एउटा छोरो एउटा छोरी छ। छोरा, सफल मान्छेले मान्छे तिम्रा छोराछोरीलाई नबनाउनु छोरा, तिम्रा पनि छोराछोरी छन्, सफल छोराछोरी नबनाउनु, असल छोराछोरी बनाउनु। आज मलाई एक मर्दा एक घुट्की पानी हाल्ने आज मेरो सन्तान मेरो काखमा छैन। त्यसैले छोरा, तिम्रा छोराछोरीलाई असल, सफल होइन असल बनाउनु भनेर एउटा चिठी एउटा आमालाई, एउटा छोरालाई दियो। त्यसैले भोलि हाम्रा सन्तान, भोलि हामी बुढेसकालमा मर्दै गर्दा त्यो वृद्धाश्रममा पुर्याउने खालको संस्कार दिने कि भोलि मर्दै गर्दा एक घुट्की पानी हाल्ने सिरानमा आएर बस्ने सक्ने हैसियत बनाउने सन्तान बनाउने आज हाम्रो आँगनमा दिएको संस्कारले प्रभाव पर्छ बुवामा। तर आज हाम्रा सपनाहरू, आज हाम्रा सन्तानहरू कि अस्ट्रेलियाको चाहिँ अमेरिकाको प्याज गोड्न अस्ट्रेलियनहरूको त्यो स्याहार सुसार गर्नका लागि हामीले सन्तान जन्मायौँ कि वृद्धाश्रममा पुर्याउने सन्तान जन्मायौँ? विनम्र अनुरोध छ, तपाईँको घरको छोरो, तपाईँको घरकी छोरी, तपाईँले गर्भबाट जन्माउँदै गर्दा ल्याएको त्यो क्षमताले संसार हाँक्न आएकी छोरी हुन्, हाँक्न आएका छोरा हुन्। तपाईँले गरेका क्रियाकलाप, तपाईँले समाजमा गरेका क्रियाकलाप, घरमा गरेका क्रियाकलाप, बोलेका शब्दले आज सन्तान बिग्रिँदैछ। तपाईँलाई एक घुट्कीले, एक गिलासले त तपाईँलाई एकचोटि आनन्द त आउला बुवामा, तर जिन्दगीभर खुनका आँसु रोएर बस्नुपर्छ। के देख्नुभयो उहाँलाई?